सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुल्हा चुल्हामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुल्हा चुल्हामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो भाषण सार्वजनिक भए लगत्तै अहिले उनको तीव्र आलोचना भइरहेको छ। नेपालीहरूले चरम अभाव र संकट बेहोरिरहेको बेला उनले ग्यासको पाइप जडान गरेर मिटरबाट ग्यास दिने, हावाबाट बिजुली निकाल्ने बताएपछि अहिले यो विषय चर्चाको केन्द्रमा छ। प्रधानमन्त्री ओली मात्र होइन, देशका कतिपय शीर्ष नेताहरूले बेला बेलामा यस्तै अभिव्यक्ति सार्वजनिक गर्ने गरेका छन्, जसलाई धेरैले हावा र अपत्यारिलो बोली भन्दै उडाउने गरेका छन्। आखिर किन नेतृत्वमा रहेका व्यक्तिहरू बेला बखत उत्तेजित भएर यस्ता अभिव्यक्तिहरू दिन्छन् त? यसको कारणबारे वरिष्ठ मनोचिकित्सक डाक्टर निराकारमान श्रेष्ठ यसो भन्छन्।
कसैको व्यक्तित्वले पनि त्यस्तो हुनसक्छ, अथवा कसैको चाहिँ तपाईँको चाहिँ पेसाको कारणले गर्दाखेरि बढी बोल्नुपर्ने हुनसक्छ। भनेदेखि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ अब एज ए साइकेट्रिस्टको हिसाबले भन्नुपर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो रोगको कारणले पनि त्यो हुनसक्छ। तर रोगको कारणले भन्दाखेरि चाहिँ अब कुनै कुनै रोगमा अब त्यो भनौँ न बढी बोल्ने पर्ने, बढी बोल्ने त्यस्तो पनि हुन्छ।
मनोचिकित्सकहरूका अनुसार यसरी उत्तेजित भएर भाषणबाजी गर्नु चिकित्सकीय दृष्टिकोणले एक किसिमको स्वास्थ्य समस्या हो। चिकित्सकीय भाषामा यसलाई हाइपोमेनिया भनिन्छ। यो रोगका रोगीहरूमा भिड देख्ने बित्तिकै उत्तेजित हुने, बोलिरहन मन पर्ने, अनौठा र ठुल्ठुला कुराहरू राख्न मन लाग्ने र जसरी हुन्छ भिडका अगाडि आफूलाई महान रूपमा प्रस्तुत गर्न रुचाउने लक्षणहरू देखा पर्छन्। तर बोलिसकेपछि उनीहरू आफैलाई मैले यस्तो किन बोले भन्ने पछुतो लाग्नेसम्म हुने मनोचिकित्सकहरू बताउँछन्।
ज्यादा बोल्नु नै त्यो रोगको उपज होइन। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि कुनै कुनै साइकेट्रिक डिजिजहरूमा मानिसहरू चाहिँ सधैँभन्दा बढी आफ्नो जुन स्वभाव छ स्वभावभन्दा ज्यादा बोल्ने, अपत्यारिलो किसिमले बोल्ने होइन, ठुल्ठुलो कुराहरू गर्ने जुन कुरो चाहिँ मान्छेले अरूले पत्याउन सक्दैन होइन, त्यस्तो पनि हुनसक्छ। तर अब त्यो चाहिँ तपाईँको चाहिँ भनौँ न जस्तै अब एउटा चाहिँ सर्वसाधारण अब हिसाबले भन्ने हो भनेदेखि मेनिया भन्छौँ हामीले होइन, मेनिया भन्ने रोग हुन्छ, त्यस्तो हाइपोमेनिया भन्छ।
जस्तो त्यो कुन डिजिज अन्तर्गत पर्छ? इन्सोमेनिया र।
मेनियाभन्दा अलिक चर्को हुन्छ, हाइपोमेनिया चाहिँ मेनियाभन्दा अलिकति कम चर्को रूपमा हुन्छ होइन।
आशा गरौं हाम्रा प्रधानमन्त्री ओलीले दिँदै आउनुभएको अभिव्यक्ति हाइपोमेनियाका कारण नभई बोलेको कुरा साँच्चीकै व्यवहारमा कार्यान्वयन गर्ने गरी आएको प्रमाणित होस्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।